आदरणीय दर्शकवृन्द नमस्कार, म विजय साम्पाङ। आजको विषय रहेको छ हाम्रो पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेज्यूको बारेमा थोरै बोल्न मन लागेको छ, त्यसैले म उपस्थित भएको छु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। रबि लामिछानेज्यू पोखरामा 65 लाख धरोटीमा छुट्नुभयो। त्यसपछि काठमाडौँमा पनि हाजिर हुन जानुभयो र 60 लाख धरौटीमा फेरि छुट्नुभयो। त्यसपछि तेस्रो अदालत रूपन्देही जिल्ला अदालतमा जानुभयो। त्यहाँ पनि मुद्दा हालिएको भन्ने कुरा आएपछि रबि लामिछानेज्यू जानुभयो। त्यहाँ गइसक्नु भएपछि विभिन्न बहसहरू भए, पक्ष विपक्षका सम्पूर्ण बहसहरू भए र त्यो बहस भइसकेपछि हिजो मात्र एउटा समाचार आयो, हिजो मात्र रबि लामिछानेज्यू रु 1 करोड धरौटीमा छुट्नुभयो अरे भन्ने खबर बाहिरियो। होइन, यसरी नै देशभरि नै धरौटी राख्दै जाने हो भने देशभरि नै अब मुद्दा लगाउँछन् यिनीहरूले। अब 77 जिल्लामा मुद्दा लगाउला, 77 जिल्लामा 60 लाख, 65 लाख, 60 लाख, 1 करोड, 1.5 करोड धरौटी राख्दै जाने हो भने त केले पुग्छ हौ? मलाई त अचम्म लाग्छ बा। अब यिनीहरूले रबि लामिछानेलाई लखेट्न त पक्कै पनि छोड्दैनन्, किनभने पुराना पार्टीहरू रबि लामिछानेको बारेमा हात धोएर लागेका छन्। अब के नै गर्ने भयो, यिनीहरूले हामीलाई चाहिँ सक्ने नै भयो। अब यसलाई कसरी टुङ्गो लाउने, कसरी सकाउने, कसरी तल झार्ने, यसको राजनीति क्षेत्र चाहिँ कसरी चाहिँ तहस नहस गर्ने भन्नेमा मात्रै लागेका छन् पुराना पार्टीका नेताज्यूहरू। अब सबै नभनौँ, विशेष गरी काङ्ग्रेस, एमाले लगायतका सम्पूर्ण पार्टीहरू हुनुहुन्छ होला सायद, होइन? अब म कुनै पनि पार्टीको होइन है, फेरि म यसो भनिरहँदा चाहिँ रबि लामिछानेज्यूको झोले रहेछ यो पनि भन्नु होला, तर म कुनै पनि पार्टीको भने होइन। म अहिलेसम्म चाहिँ स्वतन्त्र नै छु। राम्रो काम गर्नेको लागि म राम्रै प्रतिक्रिया दिन्छु, नराम्रो काम गर्नेको लागि नराम्रै प्रतिक्रिया दिन्छु। त्यही भएर म कुनै पार्टीको झोले चाहिँ होइन, मलाई झोले नभन्नु होला। अब सहकारी ठगी भनेको छ, दुनियाँभरको ठग भनेको छ, जीबी राई भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। जीबी राई भनेको त नेपाली काङ्ग्रेसकै मान्छे हुन् क्यारे, होइन? अब तपाईँहरूलाई थाहा भएकै कुरा हो। र रह्यो कुरा अब रबि लामिछानेज्यूले ग्यालेक्सी टिभीमा काम गरेको कुरा, काम त गर्नुभयो, एउटा कर्मचारीको रूपमा काम गर्नुभयो अथवा 15% मैले सेयर पनि लिएको थिएँ भन्ने कुरा उहाँले भिडियोमा नै प्रश्न पार्नु भएको छ र हिसाब किताब क्लियर गरेर म निस्केँ भनेर उहाँले भिडियो पनि सार्वजनिक गर्नुभएको थियो। पुराना पार्टीहरूले चाहिँ अब राजनीतिक करियर हाम्रो सकियो भनेर नै अब रबि लामिछानेज्यूलाई यसरी खेदो लागेका हुन्, राजनीति प्रतिशोध पनि साधेका हुन् भन्ने कुरो त तपाईँहरू हामीलाई सर्वविदित थाहा छँदैछ, तपाईँ हामी सबैलाई थाहा छ, होइन? त्यसै कारणले गर्दाखेरि नै यो विभिन्न आरोपहरू लगाइएका, विभिन्न चाहिने तारिखहरू लगाइएका, विभिन्न मुद्दाहरू लगाइएका छन्। र यसरी कहिलेसम्म चाहिँ मुद्दा लगाउने हो, कहिलेसम्म चाहिँ तारिख लाउने हो, कहिलेसम्म चाहिँ दुःख दिने हो, कहिलेसम्म चाहिँ खुट्टा तान्ने हो, यो थाहा छैन। किनभने यिनीहरूले जे पनि गर्छन्, आफू त गर्न सक्दैनन् सक्दैनन्, अरूलाई पनि गर्न दिँदैनन् क्या। किन गर्न दिँदैनन् भन्दाखेरि अब नयाँ पार्टी, अब नयाँ नेतृत्व, नयाँ युवा शक्ति आयो भने, देशमा नयाँ शक्तिको चाहिँ नेतृत्व भयो भने यिनीहरूले भ्रष्टाचार त गर्न पाउँदैनन्। अनि भ्रष्टाचार गर्न नपाएपछि खान पाउँदैनन्, खान नपाएपछि अनि दिन्छन् चाहिँ कसरी क्या? दिँदै दिँदैनन्, 100% दिँदै दिँदैनन्। यो कुरा सर्वविदित छ दर्शकवृन्द। त्यही भएर अब यिनीहरूले पोखरा, काठमाडौँ, रूपन्देही मात्र होइन, यिनीहरूले हेर्दै जानुहोस्, यिनीहरूले वीरगन्जमा पनि मुद्दा लगाउँछन्। त्यसपछि अब अरू अरू ठाउँमा पनि विभिन्न ठाउँमा जहाँ जहाँ चाहिँ सहकारी छ, त्यहाँ चाहिँ सञ्जाल छ, त्यहाँ त्यहाँ अथवा यिनीहरूले चाह्यो भने 77 जिल्लामा मुद्दा हाल्लान्, तर 77 जिल्लामा विभिन्न किसिमको धरौटीतिर त साध्य हुँदैन त। आखिर प्रमाण पनि छैन भनिएको छ। रबि लामिछानेज्यूले चाहिँ सहकारीबाट पैसा लिएको प्रमाणै छैन, प्रमाणै पेश गर्न सकिएको छैन भन्ने कुरा त आइरहेको छ समाचारमा। रबि लामिछानेज्यूले पनि मैले सहकारीबाट पैसा लिएको छैन भनेर त हर बार हर शब्दमा भनिरहनु भएको छ। यदि प्रमाण छैन, त्यसरी लिएको नै छैन, लिनै भएको छैन भने यो विभिन्न किसिमको मुद्दा, विभिन्न किसिमको अड्डा, अदालत, तारिख, धरौटी, यो चाहिँ के हो क्या? मैले केही कुरा बुझ्न सकिनँ। दर्शकवृन्द, तपाईँहरूले कमेन्टमा बुझाइदिनु होला यो के हो। अब म त सोझो मान्छे, हेर्नुहोस्, मलाई अब त्यस्तो केही बारेमा केही त्यति थाहा पनि छैन, तर समाचार सुन्छु रबि लामिछानेले यति खायो, यति सहकारीको यति पैसा खायो, यसरी मुद्दा भयो, यसरी धरौटीमा छुटे, यसरी धरौटी राखे, 60 लाख, 65 लाख, 1 करोड, 2 करोड। मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो क्या साथीहरू, किनभने एउटा काम गर्छु भनेर आएको एउटा नयाँ व्यक्तिलाई नेपाल बनाउँछु, नेपाली जनतालाई सुख दिन्छु भनेर आएको एक व्यक्तिलाई कमसेकम काम त गर्न दिनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? काम गर्न दिनु पर्यो नि। कामै गर्न नदिएपछि कसरी चाहिँ हुन्छ? तर के भने साथीहरू, मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई दर्शकवृन्द, कारण यही हो के नयाँ शक्ति, युवा शक्ति चाहिँ अगाडि सत्तामा आयो अथवा उनीहरूको चाहिँ नेतृत्व भयो भने यिनीहरूले भ्रष्टाचार गर्न त पाउँदैनन्। मैले अघि पनि भनेको छु, भ्रष्टाचार गर्न नपाएपछि अनि यिनीहरू त के खान पाउँदैनन्, अनि आफ्नो नाति पनाति छोरी ज्वाइँ भान्जा भान्जीको नाममा चाहिँ सम्पत्ति राख्न त पाउँदैनन्। त्यही भएर यिनीहरू बौलाएका हुन्। मलाई त्यस्तो लाग्छ क्या। मैले अघि पनि भनिसकेको छु, म कुनै पनि पार्टीको होइन, म स्वतन्त्र छु अहिलेसम्म, म एकदम स्वतन्त्र छु दर्शकवृन्द, म कुनै पार्टीमा छुइनँ आबद्ध, अहिलेसम्म भोट पनि लगाएको छैन मैले। तपाईँहरू अचम्म मान्नुहुन्छ होला, मैले अहिलेसम्म भोट पनि लगाएको छैन, कुनै चुनाव भएको बेला मैले भोट पनि लगाएको छैन र मैले कुनै पनि पार्टीको तर्फबाट कुनै बोलेको पनि छैन। अब पुराना पार्टीहरूले अब विभिन्न चुनावी माहौलमा चुनावको बेला चाहिँ मासु भात खुवाउँछन् रे, मासु चिउरा खुवाउँछन् रे, बियर खुवाउँछन् रे भनेर चाहिँ सुनेको, तर मैले अहिलेसम्म त्यो तिनीहरूको एक कप चिया पनि खाएको छैन, एक कप चिया पनि खाएको छैन र म खाँदिनँ पनि। आदरणीय दर्शकवृन्द, मेरो धारणा चाहिँ त्यस्तो छ है, तपाईँहरूलाई कस्तो लाग्छ? म एकदम केही पनि नजान्ने मान्छे, हेर्नुहोस्, सर्वसाधारण नागरिक हुँ म। त्यसै कारणले मेरो मनमा चाहिँ त्यस्तो लाग्छ क्या, काम गर्ने मान्छेलाई गर्न दिउँ न, गर्न किन नदिने? मेरो तर्क यही हो क्या, गर्न दिनुहोस्, तर गर्नै दिँदैनन्। के लागेको छ पुराना पार्टीको नेताजीहरूलाई? अब गगन थापाकै कुरा उठाउँ न, हाम्रो गगन थापाज्यू संसदमा चाहिँ प्रमाण देखाउँ प्रमाण देखाउँ भन्दै उफ्रिन्छन्। लास्टमा अहिले प्रमाण सर्माण केही पनि छैन, अहिले मिडियाको अगाडि आएर बोल्न पनि नसक्ने भएर कता हो गायब, कुन कुनामा पसेको थाहा छैन। अब त्यसै पनि जनताले बाख्रा चोर भने त होइन रहेछ हाम्रो गगनजीलाई पनि, गगन थापाज्यूलाई पनि होइन। नयाँ पुस्ताको एउटा युवा पुस्ताको नेता गगन थापाज्यू पनि एकदम राम्रै गर्नुहुन्छ होला भन्ने मलाई लाग्थ्यो, केही राम्रो कामहरू गर्नुहुन्छ होला भन्ने लाग्थ्यो। तर अब त्यो पनि आशा मरेर गयो, छैन, मरेर गयो क्या। केही गर्नुहुन्छ होला भन्ने जस्तो लागेको थियो। अब स्वास्थ्य मन्त्री त एकपटक हुनुभएको थियो होइन, स्वास्थ्य मन्त्री हुँदा पनि उहाँले कलङ्कको ठुलै टिका लाएर निस्किनु भयो। विभिन्न किसिमको घोटालाहरू गर्नुभयो अरे भनेको सुनेको, कता के गर्नुभयो अरे भनेको सुनेको होइन। अब हामी त समाचार सुन्ने न हो, प्रत्यक्ष गरेर मान्छेलाई देख्ने गर्ने त होइन, समाचारको हिसाबले बोल्ने हो, मिडियाको हिसाबले बोल्ने हो। मिडियाहरूमा जे प्रसारण भएको छ हामीले पनि त्यही हेर्ने त हो नि, हामी यस्तो साधारण नागरिकले, आम नागरिकले। तर त्यतिखेर पनि उहाँ स्वास्थ्य मन्त्री हुनुभएको बेलामा पनि कलङ्कको टिका लगाएर नै निस्किनु भयो अरे भनेको सुनेको। अब हस्पिटल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा त के गर्नुभयो त्यो थाहा भएन। र अब हाम्रो केपी बाको त के कुरा गर्ने, अब उखान र टुक्कामा उहाँको जिन्दगी जान्छ। जनताले के के गरोस्, के खाओस्, जेसुकै गरोस् उहाँलाई मतलब छैन। अब घर घरमा पाइप पुऱ्याइदिन्छु, ग्यास पुऱ्याइदिन्छु, अब के भन्छ पानी जहाज कुदाइदिन्छु, अनि उखान टुक्का। अनि उहाँको त एउटा भ्यौटा दमकमा भ्यौटाबर चाहिँ बनाउनु भएछ। अब त्यसमा उहाँलाई बधाई नै छ भन्नुपर्छ ताइनतुईको। अब केपी बाको कुरो गर्ने मिलेन। अब शेरबहादुर देउवाजी अब चाहिँ नि उहाँ आर्जु भाउजूलाई कसरी कुन मन्त्री बनाउने, कहाँ मन्त्री बनाउने, के गर्ने, अब कसरी चाहिँ अब कुन ठेक्काबाट कति घुस खाने, अब कुन प्रोजेक्टबाट चाहिँ कति कमिसन खाने भन्ने उहाँको अब त्यो छँदैछ। अब जनता गए भाडमा, त्यो मतलबै भएन। मेरो विचारमा चाहिँ के लाग्छ भने दर्शकबिन, नयाँ शक्तिलाई, नयाँ आएका शक्तिलाई चाहिँ एकपटक नेतृत्व दिन पाए देशमा राम्रै काम गर्नुहुन्थ्यो होला भन्ने आशा लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो विचार र मेरो सोचाइमा चाहिँ त्यस्तो लाग्छ। र नयाँ शक्ति, नयाँ विचारमा आउनुभएको भनेको हाम्रो रबि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, संस्थापक पनि हुनुहुन्छ। अब उहाँले चाहिँ केही गर्नुहुन्थ्यो कि भन्ने आशा थियो, किनभने उहाँलाई चाहिँ हामीले न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो कार्यक्रमदेखि नै म उहाँको चाहिँ फ्यान हुँ। राजनीतिक हिसाबमा फ्यान होइन, फेरि पत्रकारिताको हिसाबमा म एकदम उहाँको ठुलो फ्यान हुँ। र देश विदेशमा अलपत्र पर्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उहाँले धेरै नै सहयोग गरेर नेपालमा ल्याउनु भएको थियो। त्यसै कारणले गर्दाखेरि उहाँको म ठुलो फ्यान भएको थिएँ र अहिले पनि छु, तर पार्टीगत हिसाबमा होइन। उहाँले सबभन्दा पहिला राम्रो काम गरेर देखाउनु भयो भने अब त्यसपछि त सबै आम नागरिक, आम जनताहरू नै उहाँकै पक्षमा हुनेछौँ। अझै पनि कतिपय नागरिकहरू उहाँकै पक्षमा नै हुनुहुन्छ। र यदि उहाँले राम्रो काम पछि, अब अहिले त अब त्यस्तै छ, खुट्टा ताना ताना अब माथि जानै दिएको छैन, कामै गर्न दिँदैन। अब उहाँ गृहमन्त्री हुनुहुँदाखेरि पनि एक महिनामा पद नै उडाइदिए, अनागरिकै बनाइदिए। त्यसपछि 2-3 महिना पछाडि पनि फेरि दोस्रो कार्यकाल लिनुभयो। त्यतिखेरको समयमा पनि उहाँलाई काम गर्न दिइएन कति ठाउँमा। र उहाँको पार्टी र उहाँपछि नेतृत्वमा जानुभयो र राम्रो काम गर्नुभयो भने सम्पूर्ण नागरिकहरू, आम नागरिक, आम नेपाली जनता चाहिँ उहाँकै पक्षमा हुनेछ र सपोर्ट गर्ने हुनेछ भन्ने मलाई लाग्छ। र पुरानो नेतृत्वबाट एकदमै वाक्क दिक्क भएका नेपाली जनताहरूले नयाँ नेतृत्वको खोजी त गरिराख्नु नै भएको छ। हामीले गरिराखेको छ, खोजिराखेका छौँ नयाँ नेतृत्व। तर नयाँ पुस्तालाई, आउने नयाँ पुस्तालाई उहाँहरूले नेतृत्व हस्तान्तरण गर्न चाहनुहुन्न। अनि के गर्ने? जति काय 80-90 वर्षको बुढा भने आफै खाएको छ, 80 वर्षको बुढाले आफै खाएको छ। कतिचोटि प्रधानमन्त्री हुने भन्ने उहाँहरूको त पुरै छ क्या, होडबाजी नै चलेको छ क्या, प्रतियोगिता नै चलिरहेको छ। त्यही भएर यस्तो नहोस् र नयाँ नेतृत्व र नयाँ पार्टीलाई एकपटक नेतृत्वमा आउनु पाए राम्रो गर्नुहुन्छ भन्ने आशा चाहिँ लागेको छ। तर दिनुहुन्न उहाँले, तर पनि यो सम्भव चाहिँ छ। यस्तै गर्दै जानुभयो भने अब नयाँ नेतृत्वको आगमन अवश्य हुनेछ र होस् पनि। यति भन्दै म बिदा चाहन्छु। जय देश, जय नरेश।